पश्चिम नवलपरासीमा सुकुम्बासी समस्या समाधान आयोगले 2065 सालमा भूमिहीनलाई करिब 5000 लालपूर्जा वितरण गरेको थियो। त्यसयता 2065 सालसम्म जग्गाको किनबेच पनि भयो। तर 2065 सालमा सार्वजनिक जग्गाको पूर्जा बनाएर वितरण गरेको भन्दै जग्गा रोक्का भएको छ, जसका कारण आफ्नो नाममा भएको जग्गा बैंकमा धितो राखेर अन्य व्यापार व्यवसाय गर्न स्थानीय वञ्चित भएका छन्। 3 वर्षसम्म किनबेच तथा अन्य प्रयोजनका लागि फुकुवा रहेका जग्गा रोक्का गरिँदा समस्या भएको उनीहरूको भनाइ छ।
सुनौल नगरपालिका वडा नम्बर 1 अन्तर्गत पर्ने मनसुवा जग्गा 68 सालमा नापी नक्सा भई आएको र पूर्जा पनि पाइयो। 12 वर्षको राजस्व तिरेर हामीले पूर्जा पनि पायौँ। बिचमा फुकुवा पनि भयो, लाल पूर्जा मालमा गएर पास पनि भयो र बिचमा रोक्का पनि भयो र आयोग बस्यो। आयोगले पनि केही काम गर्न सकेन। पछि गएर किनबेचका कुराहरू पनि भयो, उसमा ब्याङ्किङ कारोबार पनि भयो, पछि गएर रोक्का भयो, यो फुकुवा भएन।
रोक्का भएका जग्गा एक दशक बितिसक्दा समेत फुकुवा नहुँदा समस्या भएको स्थानीयले बताएका छन्। राजनीतिक अस्थिरतासँगै फेरिने सरकारका कारण आफूहरूले समस्या भोग्दै आएको उनीहरूको गुनासो छ।
हामीहरूको सत्यनारायण खनालको पालामा बाउन्डरी भएको वन सिमाना छुट्याइएको जग्गा अनि त्यत्तिकै नै रहिरहेको थियो। पछि आएर 67 सालमा आएर हामीहरूले मनसुबाको आयोगको पालोमा हामीहरूले दर्ता प्रक्रिया अगाडि बढ्यो र दर्ता पनि भयो। हामी मालमाबाट पूर्जा प्रदान गरिसकेपछि ब्याङ्कमा धितो, बन्दकी, किता काठ सबै थोक फुकुवा भएको जग्गा अहिले आएर 8-9 वर्षको अन्तरालसम्म त्यो जग्गाहरू बन्द स्थितिमा रहनु एकदम पीडादायक कुरा हो। अब हरेक आयोगहरू बने, आए, गए, कहिले खुल्छ कहिले बन्द हुन्छ, कहिले खुल्छ कहिले बन्द हुन्छ, यसबाट हामी आजित छौँ। जनताको लागि काम गरिदिने कुनै नेतृत्व पङ्क्ति राम्रोसित आएर चाहिँ यो जग्गा फुकुवा गरिदिएदेखि हामी धेरै राहत पाइने थियो।
राष्ट्रिय भूमि सुधार आयोग नवलपरासीले भने भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्थित बसोबासका लागि आयोगले तत्कालै लालपूर्जा लिएको जग्गालाई प्राथमिकतामा राखेर फुकुवा गर्ने योजना रहेको बताएको छ।
र विशेष गरेर अहिले हाम्रो नवलपरासी जिल्लाको हकमा यसभन्दा अगाडिको आयोगले गरेर धेरै कामहरू गरेर एउटा करिब करिब टुङ्गिन लागेको अवस्थामा पुगेको प्रकृतिको जग्गाहरू छ र कतिपयको पूर्जा हातमा परिसकेको तर मालपोतमा त्यो कार्यान्वयन नभएको अवस्थामा पुगेको जग्गाहरू छ। त्यसले गर्दाखेरि त्यो जग्गालाई हामीले पहिलो प्राथमिकतामा राखेर त्यसलाई तुरुन्तै उहाँहरूको पाएको पूर्जालाई पनि त्यो भोगचलन गर्न पाउने अथवा ब्याङ्किङ कारोबारदेखि लिएर बेचबिखनको कामहरू उहाँहरूको सम्पूर्ण काम हुने गरी र जसको हातमा पूर्जा परेको छैन र अन्तिम अवस्थामा उहाँहरूको सबै कुराहरू भइसकेर अन्तिम अवस्थामा पुगेको छ त्यसलाई पनि पूर्जा दिने काम हाम्रो पहिलो प्राथमिकतामा पहिलो चरणमा त्यो काम हामीले सम्पन्न गर्नेतिर लाग्यौँ।
पटक पटक राजनीतिक परिवर्तनसँगै आयोगमा परिवर्तन हुने नेतृत्वका कारण समस्या भोग्नु परेको स्थानीयको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट राज चौधरीको रिपोर्ट।